विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल। यो राशिफल मेरो ज्योतिष.कमले तयार पारेको हो। मेष राशि। साउन महिना मिश्रित प्रभाव दिनेछ। सूर्यको गोचरका कारण स्वास्थ्यमा कमजोरी, आलस्यता र विवादमा रुचि बढ्न सक्छ। कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्न कठिनाई हुने समय छ। तर शुक्रको अनुकूल गोचरले मनोरञ्जन, भ्रमण, कृषि र फेसन डिजाइन जस्ता क्षेत्रमा लाभ मिल्ने सम्भावना छ। पारिवारिक जीवन र शिक्षामा सामान्य स्थिति रहनेछ। वृष राशि। यो महिना अत्यन्त शुभ रहनेछ। प्रतिस्पर्धामा सफलता मिल्नेछ, आत्मविश्वास बढ्नेछ र सरकारी काममा राम्रो प्रगति हुनेछ। कृषि, पशुपालन र व्यवसायमा उन्नति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। पारिवारिक र सामाजिक जीवन सुखद रहनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो नतिजा हासिल गर्नेछन्। मिथुन राशि। सूर्यको गोचर दोस्रो स्थानमा भएकाले बोलीमा संयमता आवश्यक छ। आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोस्, किनकि लेनदेनका विवाद आउन सक्छन्। आफन्त र साथीभाइसँग मतभेद बढ्न सक्ने संकेत छ, त्यसैले सम्बन्धमा सावधानी अपनाउनुपर्छ। कर्कट राशि। साउन महिनाको प्रारम्भिक समय अत्यन्त लाभदायक रहनेछ। आम्दानी बढ्नेछ। खाद्यान्न, लत्ता कपडा र कला साहित्य क्षेत्रमा फाइदा मिल्नेछ। रोकिएको काम अघि बढ्नेछ। महिनाको अन्त्यतिर खर्च बढ्ने, पढाइमा उचित ध्यान नजाने र शारीरिक आलस्यता बढ्ने रहेकाले सचेत रहनुपर्छ। सिंह राशि। यो महिना सामान्य रहनेछ। आर्थिक लाभका लागि गरिएका प्रयासहरूबाट तत्काल परिणाम नआउनाले निराशा बढ्न सक्छ। घरायसी खर्चमा वृद्धि हुनेछ। धैर्य र योजनाबद्ध कार्यदिशाले फाइदा पुर्याउनेछ। अनावश्यक खर्च र विवादबाट बच्नुपर्छ। अध्ययन अध्यापनमा ध्यान दिनुपर्ने समय छ। कन्या राशि। साउन महिना सफलतादायक रहनेछ। आम्दानीका नयाँ मार्ग खुल्नेछन्। स्थिर सम्पत्ति वा सवारी साधन प्राप्त हुन सक्छ। सन्तान सुख मिल्नेछ। शिक्षामा सफलता प्राप्त हुनेछ। महिनाको अन्त्यतिर कार्यमा प्राथमिकता दिन नसक्दा समस्याहरू आउन सक्छन्। खर्च नियन्त्रण गर्नुपर्नेछ। स्वास्थ्यमा पनि विशेष ध्यान दिनु आवश्यक छ। तुला राशि। साउन महिना सफलताको ढोका खोल्नेछ। नयाँ कामको थालनी, पुरानो कार्यमा पदोन्नति, राज्यबाट सम्मान वा लाभ प्राप्त हुने संकेत छ। महिना अन्त्यतिर प्रतिस्पर्धा बढ्न सक्छ, जसले आर्थिक असन्तुलन ल्याउन सक्छ। खर्च र आम्दानीको सन्तुलन कायम गर्न आवश्यक छ। वृश्चिक राशि। यो महिना मिश्रित फल दिनेछ। शैक्षिक तथा सामाजिक क्षेत्रमा प्रगति हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। सन्तानको विषयमा सामान्य चिन्ता रहन सक्छ। अकस्मात खर्च बढ्नेछ। यात्राबाट लाभ लिन कठिनाई हुनेछ। महिनाको अन्त्यतिर आर्थिक लाभ र पारिवारिक सम्बन्धमा सुधार आउनेछ। धनुराशि। साउन महिना मिश्रित रहनेछ। कर्मप्राप्ति र व्यवसायमा वृद्धि हुनेछ। दाजुभाइबाट सहयोग मिल्नेछ। खेलकुदमा रुचि बढ्नेछ, तर आर्थिक क्षेत्रमा खर्च बढ्नेछ। उधारो रकम समयमा नआउन सक्छ। विश्वास गर्न गाह्रो हुने व्यक्तिहरूबाट सावधान रहनुहोस्। मकर राशि। यो महिना सामान्य रहनेछ। शुक्रको अनुकूल गोचरले मिठो भोजन, वस्त्र र धातुजन्य लाभ मिल्ने संकेत छ। सवारी साधन वा सम्पत्ति प्राप्त हुन सक्छ। पारिवारिक सम्बन्धमा विश्वासको संकट उत्पन्न हुन सक्छ। महिनाको अन्त्यतिर कर्मक्षेत्रमा समस्या समाधान हुने, जग्गा कारोबारबाट फाइदा हुने र व्यापारमा वृद्धि हुने संकेत छ। कुम्भ राशि। साउन महिना आर्थिक दृष्टिले फलदायी रहनेछ। स्थिर सम्पत्ति तथा सवारी साधन प्राप्त हुन सक्छ। पारिवारिक समस्याहरू समाधान हुनेछन्। शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। आर्थिक गतिविधिहरूबाट लाभ हुनेछ, तर साथीभाइसँग विवाद र अभिभावकको स्वास्थ्यमा समस्या आउन सक्छन्। विशेष ध्यान दिनु आवश्यक छ। मीन राशि। साउन महिना मिश्रित रहनेछ। महिनाको प्रारम्भमा सन्तान सम्बन्धी चिन्ता बढ्नेछ। शारीरिक चोटपटकको जोखिम रहनेछ। आगो वा धारिलो हतियारबाट बच्नुपर्छ। शिक्षामा सोचे अनुरूपको प्रगति नहुन सक्छ। महिनाको मध्यदेखि नयाँ व्यापार वा काम सुरु हुन सक्छ। आर्थिक क्षेत्र मध्यम रहनेछ। पारिवारिक सम्बन्ध सन्तुलित राख्न विशेष ध्यान दिनु आवश्यक छ।